राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई सहकारी प्रकरणमा विभिन्न जिल्लामा घुमाइयो, अनुसन्धान गरियो र 3 जिल्लाबाट उहाँ धरोटीमा रिहा पनि भइसक्नु भएको छ। र यतिखेर अबको फेस भनेको चितवन र पर्सामा हो र यतिखेर चितवनमा मुद्दा दर्ता भइसकेको छ। तर त्यहाँ साङ्गठनिक अपराधको मुद्दा नचलाएको कारणले सरकारी वकिल कार्यालयका न्यायाधिवक्ता वकिललाई नै सरुवा गरिदिएको छ। यसलाई रातारात सरुवा गरिदियो, त्यहाँ रातारात हाइजा गरेर अन्तबाट ल्याइएको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब यो चाहिँ अलिकति एउटा व्यक्ति, एउटा पात्रमाथि, एउटा पार्टीको नेतामाथि यो चाहिँ अरू पार्टीहरूले, खास गरी सत्ताधारी पार्टीहरूले राजनीतिक पूर्वाग्रहले पनि यसमा काम गरेको देखिन्छ पछिल्लो समय, होइन?
हजुर हजुर,
अब यति कुरो नागरिकले भन्न पाउने कि नपाउने, अब यस्तै कुराका विषयमा नागरिक बोल्छन् भनेर यो चाहिँ सामाजिक सञ्जाल नियन्त्रण मिडिया विधेयकको बल्छी मार्फत नागरिकको जिब्रो तान्ने योजनामा पनि सरकार लागेकै देखिन्छ।
मिडिया विधेयकले लागेको छ,
र माननीय रवि लामिछानेज्यूको विषयमा मैले सुरुवातीदेखि भन्दै आएको कुरा के हो भने राज्यले अनुसन्धान गर्न पाउँछ कुनै पनि नागरिकमाथि, तर चाहिँ त्यो एउटै घटनामा, एउटै केसमा, एउटै विषयमा पूर्वाग्रही भएर अनुसन्धान हुन्छ किन भन्ने कुरा हो।
पाउँछ।
जस्तो
किन यसरी जबरजस्ती लखट्यो त? हेर्नुहोस् त, वकिल कार्यालयले नै, वकिल कार्यालयका, सरकारी वकिल कार्यालयका वकिलहरूलाई नै सरुवा गर्नु, जसरी भए पनि मुद्दा हाल्नै पर्यो, दाबी गर्नै पर्यो, के हो यो?
होइन, त्यही त त्यो राजनीतिक प्रतिशोध या चाहिँ सत्ताको त्यो दुरुपयोग भनौँ न, सत्ताको पावर त्यसलाई दुरुपयोग भन्दा पनि भयो।
सत्ताको आडमा जुन पावरको आडमा आफ्नो जुन पदको दुरुपयोग
पावरको आडमा मान्छेहरूलाई जबरजस्ती अपराधी करार गर्न खोज्ने र अनेकौं झन्झट चाहिँ सिर्जना गर्ने
हो। यो हेर्दाखेरि त रवि लामिछाने जबरजस्ती जसरी भए पनि सहकारी ठगाइ हो, सहकारी अपराध नै काम गरेको, साङ्गठनिक अपराध गरेको भन्नेतिर देखियो होइन, जसरी पनि बनाउनतिर लागियो।
त्यो देखियो भने तपाईँ मार्फत आम बुद्धिजीवी, म एउटा सामान्य नागरिक, आम बुद्धिजीवी र सहकारी विज्ञ जो जो हुनुहुन्छ उहाँहरूलाई पनि मेरो प्रश्न, माननीय रवि लामिछाने रासपा पार्टी गठन हुनुभन्दा पूर्ववर्ती अवस्थामा सहकारी ठगी भएको थियो कि थिएन?
हो हो हो
सहकारी ठगी भएका थिए कि थिएनन्? रासपा पार्टी जन्मिनुभन्दा अगाडि सहकारी दुरुपयोग भएका थिए कि थिएनन्? त्यो अनुसन्धान गर्ने कसले? र रासपा जन्मिनुभन्दा अगाडि ठगी भएका ठगहरू कहाँ छन्? राज्यले खोज्ने ड्युटी हो कि होइन? अनि मैले यसभन्दा अघि पनि एउटा प्रश्न उठाएको छु, जो संसदीय समितिले 88 अरब चान्चुन ठगी भयो, सहकारी 40वटा सहकारी चाहिँ चरम रूपमा दुरुपयोग भएका छन्, अपचलन भएको छ, नागरिक बचत चाहिँ ध्वस्त गरियो भनेर संसदीय समितिले भन्यो नि।
हो, 40वटा सहकारीबाट मात्रै हो
अनि संसदीय समितिले त्यति भन्दै गर्दा अनि माननीय रवि लामिछाने बाहेक सहकारीमा जोडिएका, यही सत्तासँग जोडिएका, यिनै राजनीतिक पार्टीसँग जोडिएका कुनै एकजना मान्छे हिरासत बस्यो?
बसेन, सत्ता पक्षमा कोही पनि बसेका छैन यतिखेर।
बस्यो?
कतिलाई त मुद्दा नै नचलाउने तरिकाले अगाडि बढाइयो।
सत्तासँग जोडिएका होइन, सत्तासँग जोडिएका, सार्वजनिक लेखा समितिका सभापतिसँग जोडिएका मान्छेहरू हिरासत बसे, उनीहरू कैदी बने?
बसेन।
बनेनन्। भनेपछि रवि लामिछानेजी 83 दिन हिरासत बस्दा पनि अनि अहिले पनि त्यो सङ्गठित अपराध रवि लामिछानेलाई लाग्ने हो भने विराटनगरको उमा के अरे गौरीशङ्कर सहकारीको 12-13 करोड अपचलन गर्ने चाहिँ सङ्गठित अपराध हो कि होइन?
हो,
हो कि होइन? त्यो आँखाभित्र पर्छ कि पर्दैन?
मुद्दा एउटै हो, केस एउटै हो।
मुद्दा एउटै हो, केस एउटै हो, होइन?
तर किन यसरी पक्ष पोषण गरिरहेको छ होइन?
हो, त्यही भएर क्वेसन उठ्दैछ। धनराज गुरुङको, नेपाली काङ्ग्रेसका उपसभापति माननीय धनराज गुरुङज्यू पनि त्यहाँ जोडिनु भयो, अनि उहाँ झन् डिभोर्स गरेर श्रीमतीले लिएको ऋण पनि तिर्दै हुनुहुन्छ।
जोडिनु
त्यो सङ्गठित अपराध अन्तर्गत पर्यो कि परेन? पर्छ कि पर्दैन? यदि रवि लामिछानेजीको केस सङ्गठित अपराध हो भने दुई वा दुई भन्दा बढी मान्छेहरू, व्यक्तिहरू मिलेर कुनै संस्था ठगी गर्नु पनि त सङ्गठित ठगी होला नि त।
अपराध हो।
अनि सङ्गठित ठगी हो कि अपराध हो? अब विद्वान अधिवक्ताज्यूहरूले यो कुराको व्याख्या गर्नुभएको छ। कतिपयले सङ्गठित अपराधमा पर्दैन, यो मुद्दा लाग्दैन, सहकारी ठगी पनि कम्पनी ऐन अन्तर्गतको भनेका छन् कतिले। सत्य के चाहिँ हो? जनतालाई गुमराहमा पारिरहने
हेर्नुहोस् त, अहिले त जनतालाई जुन भ्रम सिर्जना गरिएको छ, हेर्नुहोस् त, यता सहकारी ठग भनेको छ, संसदीय समितिले भन्छ सहकारी ठग रवि लामिछाने होइनन्, प्रत्यक्ष रूपमा जोडिएकै छन् रवि लामिछाने। र पैसा आएको सहकारीबाट कम के अरे गोर्खा मिडियाको खातामा र गोर्खा मिडियामा आएको पैसा चाहिँ अपचलन भएको, यताउता हिनामिना भएको, अरू कर्मचारीलाई दिएको भन्ने कुरा गरिरहेको छ।
होइन, ल अपचलन गरे
तर त्यहाँ मुद्दा चल्ने हो भने कम्पनी ऐनबाट चल्नुपर्ने थियो भन्ने एक पक्षले भन्छन् अनि एक पक्षले भन्छन् होइन सहकारी ठगेको सहकारी
होइन, सङ्गठित अपराधको मुद्दा लाग्ने हो भने गोर्खा मिडिया नेटवर्क प्रणालीको अध्यक्षलाई लाग्छ कि लाग्दैन? लाग्ने कि नलाग्ने? गोर्खा मिडिया नेटवर्क प्रणालीको अध्यक्ष जीवी राईलाई सङ्गठित अपराधको मुद्दा लाग्ने कि नलाग्ने?
लाग्छ।
उनको त कर्मचारी मात्रै हो नि त तत्कालीन अवस्थामा रवि लामिछाने त।
हो, कर्मचारी
भनेपछि माउलाई सङ्गठित अपराध नलाग्ने अनि बच्चालाई लाग्ने हुन्छ
माउ त उन्मुक्ति भइसकेको छ यतिखेर, खै कहाँ छ पत्ता छैन।
हो? अनि छविराज जोशीलाई यही मुद्दा लाग्यो कि लागेन? सङ्गठित अपराधको लाग्यो कि लागेन?
लाग्यो।
ठगीको मुद्दा मात्रै लाग्यो, सहकारी ठगीको।
हो
भनेपछि मुख्य नाइके अथवा त्यसको प्रमुख मालिकलाई चाहिँ मुद्दा त्यो ढङ्गले नकसिने, आजसम्म मैले त पक्राउ भएको पनि सुनेको छैन, अनि त्यो पात्र चाहिँ नखोज्ने, अनि उहाँ त कता काङ्ग्रेसको सक्रिय सदस्य भएका कारणले उहाँलाई चाहिँ पक्राउ पनि गर्नु नपरे हो।
हो हो हो,
कुरा त यसरी आयो नि। भनेपछि 40वटा सहकारीमा जोडिएका कति मान्छे जेलमा छन्, राजनीतिक मान्छेहरू, कति मान्छे पक्राउ परे, कति मान्छे पक्राउ परे?
छैन अहिले त।
सबै मान्छे पक्राउ परे होलान् विभिन्न सहकारीका। त्यसकारण अहिलेसम्म यो पनि राजनीतिक टुल्सको रूपमा मात्रै प्रयोग हुँदै आएको छ।
हजुर
तपाईँको यहीँनिर ती 40वटा सहकारीमा भिक्टिम भएका, पीडित भएका बचतकर्ताहरूको बचत फिर्ता गर्ने कानुन खोइ, उनीहरूको बचत फिर्ता गर्ने कसरी, यो विषयमा बहस उठ्यो, यो विषयमा कुराकानी भयो।
उठेन,
ती पीडित नागरिकले न्याय पाउनुपर्छ कि पर्दैन? ती पीडित नागरिकले बचत फिर्ता पाउनुपर्छ कि पर्दैन? अनि त्यो विषयमा राज्यले काम गरेको छ।
छैन।
अब राज्यले त
राज्य त सहकारी पीडितलाई न्यायतिर होइन, सहकारी पीडितको रकम फिर्ता गर्नतिर होइन, रवि लामिछाने कहाँ छ भनेर खोज्नतिर लागिरहेको छ।
त्यसकारण यो चाहिँ माननीय रवि लामिछानेलाई चाहिँ दशौं वर्ष
अब के त जुन चितवनको सरकारी वकिल कार्यालयले रवि लामिछाने विरुद्ध जुन प्रमाणै फेला परेन भनेर पनि पछि जबरजस्ती जुन प्रमाण लगियो, अब यो मुद्दा कसरी अगाडि बढ्ला त्यहाँ?
होइन त्यहाँ होइन, अब त्यहाँ वकिलको सरुवा के कारणले भयो त्यहाँ पनि बहस नगरौँ, किन सरुवा गर्यो त्यो पनि बहस नगरौँ।
हेर्नुहोस् त, वकिललाई नै सरुवा गरियो प्रमाण नपुगेको कारणले।
राज्यले एउटा कर्मचारी फेरबदल गर्न सक्छ होला, पर्दाभित्रबाट षड्यन्त्र होला, यो कुरा मान्न सकिन्छ, पर्दाभित्रबाट षड्यन्त्र होला, तर राज्यले एउटा वकिलको सर्वे गर्न पाउँदैन, कर्मचारीको सर्वे गर्नु हुँदैन भन्ने कुरा भएन, त्यहाँ पनि बहस नगरौँ।
हो हो हो
यसको पछाडिको मकसद के होला, भोलि घाम जत्तिकै छर्लङ्ग होला। तर थुप्रै घटनाहरूमा होइन, जस्तो नागरिकलाई शरणार्थी बनाएर बेच्ने अपराधीहरूको टुङ्गोसम्म पुग्ने विषयमा अनुसन्धान गरेका थुप्रै डिआइजीहरूको सरुवा भएन यो सरकार गठन हुने बित्तिकै, भयो कि भएन?
हो, भयो भयो,
भनेपछि अब सर्वे गर्न नपाउने नियमित प्रक्रिया भन्छन् नि त, कर्मचारीको सर्वे गर्न पाउन्न भनेर सरकारको आलोचना एटलिस्ट म गर्दिनँ, तर त्यहाँ षड्यन्त्र रहेछ भन्ने कुरो त सिधा थाहा भयो नि त पछि, होइन?
हो हो
त्यो बेचन झाको बारेमा अहिले चर्चै उठ्दैन।
हो
अनि सहकारी के अरे चाहिँ भुटानी शरणार्थी काण्डमा लुट्ने लुटेराहरू, पैसा बाँड्नेहरूको त नामै आएको छैन अझै। यहाँ त ठुल्ठुला एकपटक गृहमन्त्री भइसकेका मान्छेहरूसम्म पुगेको छ त्यो कुरा, त्यहाँभित्रसम्म अनुसन्धानले बोलेको कुरा छ, होइन? ती सूचना छ्याङ्ग आउँदा अहिलेसम्म तपाईँ हामीले कल्पना नगरेका पात्रहरू पनि छन् त्यहाँ, हो, जो काङ्ग्रेसका ठुलै मान्छे छन्, होइन?
हो
त्यसो हुँदाखेरि ती कुरा अझै गुपचुप राखेका छन्। त्यसकारण नागरिकलाई शरणार्थी बनाएर लुट्ने, बेच्ने यस्तो राजनीतिले मुलुक बनाउँछ, मुलुक बनाउँछ।
बनाउँदै।
त्यसकारण हरेक नागरिकले सोच्न जरुरी छ। तपाईँको अब ती पात्र र ती ठगहरू त कहीँ जेलमै गएनन्। सुन तस्करीको त्यत्रो कुरा छ, खोइ कति कारवाही भयो?
हजुर,
सामान्य मान्छेलाई कारवाही हुन्छ। अनि भनेपछि राज्य अहिले सर्टेन पुँजीपति र माफिया बिचौलियाको कब्जामा छन् राजनीतिक पार्टीहरू। राजनीतिक पार्टीहरूले सत्ता सञ्चालन गर्छन्। त्यो आधारमा अहिलेको राज्य सत्ता माफियाहरूको, बिचौलियाहरूको, दलाल ठगहरूको कब्जामा छ भन्न सकिन्छ, होइन?
बिचौलियाहरूको कब्जामा छ है।
बिचौलियाहरूको, माफियाहरूको, दलालहरूको कब्जामा छ भन्न सकिन्छ। अनि संविधान हाम्रो कस्तो छ? समाजवाद उन्मुख भनेको छ। अनि यहाँ दलालहरूको जस्तो धार्मिक विषयमा पनि लडाइँ उठाउने, तपाईँ पाथिभरा काण्डलाई लिन सक्नुहुन्छ, भोलि अर्को काण्ड आउला, होइन? तपाईँको अझै विषय गहिरो गरी बहस नभएको कुरा नेपाल टेलिकममा 4G सेवा विस्तारको क्रममा 22 अरब रुपियाँ घोटाला भयो भन्ने छ। यो विषयमा चर्चा कसैले गरेका छ? अहिले यस्ता यी धार्मिक आस्थासँग जोडिएका काण्डहरू र यस्ता बखेडाहरू किन आउँछन् भने भ्रष्टाचारका इस्युहरू चाहिँ गुमनाम बनाउने, भ्रष्टाचारका काण्डहरूबारे नागरिक नबोलुन्, नागरिकले थाहा नपाउन्, राजनीतिक वृत्तमा त्यो चर्चा नहोस् भनेर भ्रष्टाचार विरुद्धका काण्डहरू ढाकछोप गर्ने, ती काण्डहरूलाई स्केप गर्ने, खेती अन्तर्गत यी पाथिभरा लगायत यस्ता काण्ड त उब्जाएका छैनन् अगाडि।
हजुर,
आज
अब जुन चितवनबाट जुन शान्तिप्रसाद लुइटेल जुन महाधिवक्तालाई जुन त्यहाँबाट चाहिँ सरुवा गरियो, अब त्यहाँ आएको जुन रवि नेउपाने जुन आउँदै हुनुहुन्छ बुटोलबाट, अब उहाँले कसरी चाहिँ अगाडि बढाउनु होला यो मुद्दाहरू? के साँच्चै नै फेरि चाहिँ साँच्चै नै अपराध मुद्दामा फेरि दर्ता होला, दर्ता गर्नु होला फेरि रविलाई त्यसरी?
होइन, त्यहाँ बुटौलबाट एकछिन
योभन्दा पहिला त प्रमाण छैन भनेर पछि हटेका सरुवा भएका उनी शान्तिप्रसाद लुइटेल उनी अहिले काठमाडौँ तानिएका छन्। अब बुटोलबाट आएकाले फेरि रवि विरुद्ध ती मुद्दाहरू चलाउने त्यो आँट हिम्मत अध्ययन अनुसन्धान नगरेर यसरी अगाडि बढ्ला के लाग्छ तपाईँको?
होइन, जो चितवनमै बाल भएको वकिल जो हुनुहुन्थ्यो उहाँले नभेटेको प्रमाण अनि चितवनको प्रमाण बुटौलबाट सरुवा भएर आउने अधिवक्ताले लिएर आउने हो र, आउने वकिलले लिएर आउने हो र?
बुटोलबाट किन ल्याइयो? किन बुटोलबाट यसरी रातारात ल्याइयो?
नम्बर एक छोड्नुहोस्, तपाईँ बुटौलको कुरा नगर्नुहोस्। झापाबाट अर्को वकिल ल्याए पनि, सर्वोच्चबाट अर्को वकिल लगे पनि, अथवा नेपाल बारबाट होइन सत्ताधारी पार्टीसँगै झन्डै बोकेर हिँडेको अधिवक्ता लगे पनि त्यहाँ नभएको प्रमाण जन्मिन्छ, त्यहाँ नभएको प्रमाण जन्मिन्छ।
जन्मिँदैन
अनि त्यहाँ गलत ढङ्गले बनाइने प्रमाण त प्रमाणै हुँदैन त, त्यो त तपाईँको फन्डा मात्रै हुन्छ क्या। अरू एक महिना दुःख पाउलान् माननीय रवि लामिछानेले, पख्नुहोस् न, झुटको सीमा हुन्छ क्या।
होइन यो हो।
हिजो कतै माननीय रवि लामिछाने गलतै छन्, सुन्नु न,
तपाईँलाई थाहा छ चितवनका रवि लामिछाने त्यहाँबाट निर्वाचित सांसद हुनुहुन्छ।
यहाँ त अब नयाँ कुरो जन्मिने खतरा छ, नयाँ कुरो जन्मिने खतरा छ।
नयाँ के
हिजो रवि लामिछानेजी साँच्चै बदमासी गरेका हुन् कि, साँच्चै बेइमानीमै सामेल भएका थिए कि, गरेकै थिए कि, हो कि हो कि भनेर नबोलेका मान्छे थिए नि।
हो?
अब रवि लामिछाने त्यो होइनन् भन्ने चाहिँ हो, यस्ता काण्डले बल पुर्याउँदै लान्छ र रवि लामिछाने अरू पल्ला भारी हुन्छन् होइन। साजिसको पनि सीमा हुन्छ, षड्यन्त्रको पनि सीमा हुन्छ। दक्षिण एसियाकै राजनीति षड्यन्त्रमा टिकेको राजनीति हो, चाहे भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का जहाँसुकै भन्नुहोस्, आन्तरिक षड्यन्त्रकारी र विदेश।